नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ हामी पोखरा युनिभर्सिटीको ब्याचलर लेभलको लागि अन्डर ग्रेजुएटको लागि अवार्ड लिस्टको कुरा गर्नेछौँ। फर्स्ट अवार्ड लिस्ट 2082 को आइसकेको छ। त्यो हेर्नको लागि हामी जानुपर्ने हुन्छ scholarship.pu.edu.np मा र यस पछाडि तल स्क्रोल गरेर हामी जानुपर्ने हुन्छ न्युजमा र यहाँनिर सुरुमा हेर्न सक्नुहुन्छ पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्तिको awarded list college and program selection प्रकाशित सम्बन्धी सूचना। यसमा क्लिक गरौँ र यसमा क्लिक गरिसके पछाडि हाम्रो यस्तो खुल्नेछ। सुरुमा हेर्न सक्नुहुन्छ न्यू डक भनेर छ। यो चाहिँ नोटिस हुन्छ। नोटिसले के भन्छ पढौँ। पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट समिति 2082 बाट मिति 2082 भाद्र 6 र 7 गते लिएको विज्ञान तथा प्रविधि संकाय समूह क, विज्ञान तथा प्रविधि संकाय समूह ख, व्यवस्थापन संकाय र मानविकी तथा सामाजिक शास्त्र संकाय समूह क, ख र ग छात्रवृत्ति छनौट प्रवेश परीक्षाको योग्यताक्रम सूची मेरिट लिस्टमा समावेश भएका र मिति 2082 असोज 12 गतेदेखि असोज 21 गतेसम्म अनुसूची 4 को अनलाइन फारम भरी आफूले अध्ययन गर्न चाहेको एउटा संकायबाट बढीमा 3 वटासम्म शैक्षिक कार्यक्रम र एउटा शैक्षिक कार्यक्रमको लागि बढीमा 6 वटासम्म शैक्षिक संस्थाको नाम भरेको विवरणको आधारमा समितिले पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2065 को नियम 14(3) अनुसार संलग्न बमोजिमको स्कलरसिप अवार्डेड लिस्ट प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। सो जसले इन्ट्रान्स पास गर्नुभयो र त्यसपछि मेरिट लिस्टमा जसको नाम पर्यो र उहाँहरूमध्ये जसले चाहिँ अनुसूची 4 that means priority form जसले भरे उहाँहरूकोबाट चाहिँ ऱ्याङ्क र कोटाको बेसिसमा, मार्क्स र कोटाको बेसिसमा चाहिँ तपाईँको नाम अवार्ड लिस्टमा आएको छ। यसमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि सुरुमा जुन अवार्ड लिस्ट आएको छ यो भनेको स्कुल टाइप पब्लिकको लागि हो। प्रकाशित स्कलरसिप अवार्ड लिस्टमा समावेश भएका उम्मेदवारहरूलाई सम्बन्धित शैक्षिक कार्यक्रम र शैक्षिक संस्थाहरूमा अध्ययनका लागि पत्र दिई भर्ना हुन पठाइने सम्बन्धमा निजहरूले अनुसूची 4 को फारम भरी माग गरेको कलेजहरू निर्धारण गर्दा निजहरूले प्राप्त गरेको प्राप्त अङ्कलाई आधार मानी गरिएको छ। त्यही हो, तपाईँले कति मार्क्स प्राप्त गर्नुभएको छ, तपाईँले कसरी प्रायोरिटी फर्म भर्नु भएको छ त्यसैको आधारमा दिएको छ। प्रकाशित स्कलरसिप अवार्डेड लिस्टमा कुनै दाबी विरोध भएमा 2082 असोज 30 गतेसम्म that means भोलिसम्म तपाईँले यो इमेल आइडीमा इमेल पठाई जानकारी गराउन सक्नेछन्। सो दाबी विरोध गर्नु छ भने आज र भोलि समय रहेको छ, तपाईँहरूले दाबी विरोध गर्न सक्नुहुन्छ। तपाईँको नाम हुनुपर्ने हो, तपाईँको छैन, तपाईँको भन्दा कम मार्क्सको कोटा कम भएकोहरूको नाम छ तर तपाईँको छैन भने तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। अन्यथा प्राप्त निवेदन उप कुनै कारवाही गरिने छैन। प्रकाशित स्कलरसिप अवार्ड लिस्टमा समावेश भएका उम्मेदवारहरू व्यवस्थापन संकाय, मानविकी तथा सामाजिक शास्त्र संकाय समूह क, ख र ग र विज्ञान तथा प्रविधि संकाय समूह क र ख को उम्मेदवारहरूलाई मिति 2082 असोज 31 गतेदेखि 82 कार्तिक 2 गते कार्यालय समयसम्ममा छात्रवृत्ति प्राप्त गरेको पत्र वितरण गरिनेछ। सो जम्मा 3 दिन टाइम रहेको छ तपाईँहरूले अवार्ड लिस्ट लिनको लागि, रिसिभ गर्नको लागि। एउटा रहेको छ असोज 31 गते, त्यसपछि कार्तिक 1 र 2 गते। यो 3 दिनभित्रमा तपाईँहरूले अवार्ड लिस्ट लिनको लागि कलेजमा जानुपर्ने हुन्छ पोखरा युनिभर्सिटीमा। सो त्यसो भए पढौँ अगाडि के भन्छ। प्रकाशित स्कलरसिप अवार्डेड लिस्टमा समावेश भएका उम्मेदवारहरूले छात्रवृत्ति प्राप्त गरेको पत्र तोकिएको मितिमा बुझ्न आउँदा आफ्नो परिचय, खुल्ने नागरिकता, तपाईँले नागरिकता बोकेर जानु पर्यो अवार्ड लिस्ट लिन जाँदाखेरि। प्रवेश पत्र भनेको अस्ति इक्जाम दिँदाखेरिको एडमिट कार्ड र अनुसूची 2 को सकल प्रति अनिवार्य रूपमा लिई आउनु पर्नेछ। र यो अनुसूची 2 को सकल प्रति भनेको के हो अहिले हामी हेरौँला, अहिले तल यसमा अट्याच होला सायद। सूचना सम्बन्धी सम्पूर्ण विवरण विश्वविद्यालयको वेबसाइट र छात्रवृत्ति शाखाको यतिमा समावेश भएको हुँदा सम्बन्धित उम्मेदवारलाई दिएको लिङ्कमा गई विवरण हेर्न जानकारी गराइन्छ। सो तपाईँहरूले अरू कुराहरू डिटेल्सहरू हेर्नलाई पोखरा युनिभर्सिटीको वेबसाइट र छात्रवृत्तिको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर के के भनिएको छ, नागरिकता चाहियो र एडमिट कार्ड चाहियो र अनुसूची 2 चाहियो। अब यो अनुसूची 2 के हो हामी हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अट्याच गरेको छ जस्तो चाहिँ मलाई लागेन। सो अनुसूची 2 भनेको अनुसूची 2 को सकल प्रति अनिवार्य रूपमा लिई आउनुपर्नेछ। अनुसूची 2 भनेको को को चाहिँ स्टुडेन्टहरूले 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल पढ्नु भएको छ उहाँहरूको लागि हो। सो यदि अनुसूची 2 को फर्म तपाईँले भरेर बुझाउनु भएको थियो अनलाइनमा भने, स्कुल टाइप पब्लिकको लागि तपाईँले अप्लाई गर्नुभएको छ भने त्यसको प्रुफको लागि तपाईँले ओरिजिनल लग्नुपर्ने हुन्छ। सो अनुसूची 2 भनेको यो रहेको छ 6 to 10 government school पढेको स्टुडेन्टहरूको हकमा। सो अहिले जुन एडमिसन अवार्ड लिस्ट आएको छ त्यो अफकोर्स 6 to 10 government भएकोहरूको लागि नै हो। तपाईँहरूले अनुसूची 2 भनेको यो चाहिँ ओरिजिनल लग्नु होला। यसमा तपाईँहरूले स्कुलको नामहरू सबै लेख्नु भएको थियो नि त, यो कुरा चाहिँ चाहिन्छ है। सो बुझ्नु होला अनुसूची 2 भनेको के हो। र तपाईँहरू चाहिँ अवार्ड लिस्ट लिन जाँदाखेरि पोखरा युनिभर्सिटीमा जानुपर्ने हुन्छ, जहाँ तपाईँहरूले इक्जाम दिन जानुभएको थियो त्यहीँनिर जानुहोला। र त्यसै गरी तपाईँ लिन जाँदाखेरि तीनवटा कुरा नबिर्सिकन जानुहोला। एउटा त नागरिकता ओरिजिनल लिएर जानुहोला, एडमिट कार्डको कलर प्रिन्टेड लग्नुहोला, एडमिट कार्ड भनेको इन्ट्रान्स दिने बेलामा जुन एडमिट कार्ड थियो त्यो चाहिँ। र त्यसै गरी अनुसूची 2 भनेको तपाईँहरूले के बुझ्नु पर्यो, जुन तपाईँले 6 to 10 government proof गराउनु भएको थियो यो पोखरा युनिभर्सिटीको स्याम्पलमा यही लिएर जानुपर्ने हुन्छ। सो आशा छ बुझ्नुभयो होला। कुनै पनि किसिमको कन्फ्युजन छ भने भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। अब रह्यो कुरा अवार्ड लिस्ट कसरी हेर्ने त, अवार्ड लिस्ट भनेको यसरी प्रोग्राम वाइज सबैको लागि राखिएको छ। सो म तपाईँहरूलाई वान बाई वान देखाउने छु। जसरी हामी हेर्न सक्छौँ यहाँनिर सिभिल इन्जिनियरिङ अवार्ड लिस्ट रहेको छ, त्यस पछाडि कम्प्युटर इन्जिनियरिङ अवार्ड लिस्ट रहेको छ, IT engineering, software engineering सबैको छ है। सो वान बाई वान हेर्दै जाऊँ। सिभिल इन्जिनियरिङ अवार्ड लिस्टमा जान्छु म। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ 120 मार्क्सबाट स्टार्ट हुन्छ र ओपन मेलको लागि कहाँसम्म पुगेको रहेछ भन्दाखेरि नि ओपन मेल भन्नुहुन्छ भने यहाँ रहेछ, ल 82 मार्क्ससम्म गएको रहेछ ओपन मेल यसपालि। र त्यस पछाडि कोटामा रहेको छ। कोटामा तपाईँको लोएस्ट मार्क्ससम्म जान्छ होला, I think 53 सम्म नै जान्छ होला, हो त्यही रहेछ। सो यो भयो तपाईँको सिभिल इन्जिनियरिङको लागि। तपाईँहरू आफैले फुल लिस्ट हेर्नु होला, म गुगल ड्राइभको पनि लिङ्क राखिदिनेछु। सो त्यसपछि हेरौँ कम्प्युटर इन्जिनियरिङको अवार्ड लिस्ट कस्तो रहेको छ। तपाईँको 123बाट स्टार्ट भएको छ र यो कहाँसम्म गएको छ ओपन मेलमा हेर्दाखेरि नि ओपन मेलमा तपाईँको 99 मार्क्ससम्म गएको रहेछ। यस पछाडि तपाईँको फिमेलको र कोटाहरूको रहेको छ। सो यस पछाडि हेर्नुहुन्छ भने 54 सम्म गएको रहेछ कोटामा। अब हामी हेर्छौँ IT engineering award लिस्टको लागि। आइटीमा के छ त भन्दाखेरि ओपनमा मेलमा हेर्दाखेरि ओपन मेलमा तपाईँको यहाँ रहेछ माथि, सरी ओपन मेल भनेको 83 मार्क्ससम्म गएको रहेछ। कलेज एभरेस्ट इन्जिनियरिङ कलेज पाउनु भएको रहेछ उहाँले। सो यो तरिकाले छ, तलसम्म 53 सम्मै पुगेको रहेछ। यसपछि हेरौँ सफ्टवेयर इन्जिनियरिङको लागि। सो सफ्टवेयरमा 110बाट स्टार्ट भएको छ र यो पुगेको छ ओपनमा तपाईँको मेलमा 90 मार्क्ससम्म र त्यस पछाडि चाहिँ अरू कोटाहरू र फिमेलहरूको लागि छ। यस पछाडि हेरौँ मेकानिकल इन्जिनियरिङको लागि। मेकानिकल इन्जिनियरिङको हेर्नुहुन्छ भने ओपन मेलमा तपाईँको 80 मार्क्ससम्म गएको रहेछ। कलेज रहेको छ स्कुल अफ इन्जिनियरिङ, सबै स्कुल अफ इन्जिनियरिङ नै रहेको छ मेकानिकलमा। त्यसै गरी बी इलेक्ट्रिकल इलेक्ट्रोनिक्स रहेको छ। बी इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा तपाईँले ओपन मेलमा हेर्नुहुन्छ भने तपाईँको 76 रहेको छ है। त्यस पछाडि तपाईँको ओपन फिमेलहरू छ र त्यसै गरी अरू कोटाहरू रहेको छ। त्यसै गरी हामी हेर्छौँ बी इन्फर्मेसन एन्ड कम्युनिकेसनको लागि भने यो स्टार्ट हुन्छ 86बाट र ओपन मेलमा जान्छ तपाईँको 65 मार्क्स कसमस इन्जिनियरिङ कलेज। त्यस पछाडि हामी अर्को कलेजमा जान्छौँ सिभिल एन्ड रुरल प्रोग्रामको लागि हेर्छौँ भने यसमा एउटा मात्रै कलेज स्कुल कलेजमा लेख्नुपर्ने ठाउँमा यहाँनिर प्रोग्रामै लेखिएको छ। यसको सिभिल एन्ड रुरल भनेको अहिलेको लागि एनइसीमा मात्रै छ। सो त्यसमा हो यो खासमा यहाँ कलेजको नाम लेख्नु मिस्टेक भएको छ। ओपन मेल भनेको 97 रहेको छ भने ओपन फिमेल भनेको 63 रहेको छ। सो यो चाहिँ कटअफ रहेको छ। त्यसै गरी हामी सिभिल फोर डिप्लोमा होल्डर्स हेर्छौँ भने यो कहाँबाट स्टार्ट भएको छ भन्दाखेरि 83 फिमेलसम्म हुनुहुन्छ र ओपन मेलमा गएको कटअफ भनेको 80 रहेको छ। त्यस पछाडि कोटाहरू रहेको छ। ओके, यस पछाडि हामी हेर्छौँ आर्किटेक्चरको अवार्ड लिस्ट हेऱ्यौँ भने यो कहाँ जान्छ भन्दाखेरि 88बाट स्टार्ट भएको छ र यो मार्क्स पुग्नेछ तपाईँको ओपन मेलमै 54 छ। That means quota requirement नै भएन, यो सबै ओपनबाटै जानुहुन्छ। सो 54 मार्क्ससम्म मजाले पाउनु भएको रहेछ। ओके, सो यसरी छ सबै हाम्रो इन्जिनियरिङको आइटीको हामीले हेरिसक्यौँ। बाँकी पनि तपाईँ यदि बिबिए अथवा अरू प्रोग्रामहरूको हुनुहुन्छ भने तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, ठिक छ। सो यो चाहिँ थियो हाम्रो इन्जिनियरिङको अवार्ड लिस्टको कटअफहरू मैले देखाइदिएँ र कसरी हेर्न सकिन्छ सबै कुराहरू भनिदिएको छ। लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। कुनै पनि किसिमको कन्फ्युजन छ भने भिडियोमा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई पर्सनली जान्न मन छ, कुनै कुरा सोध्न मन छ भने हामीलाई वाट्सएप अथवा फेसबुक पेज मार्फत कन्ट्याक्ट गर्नुहोला। डिटेल्सहरू भिडियोको डिस्क्रिप्सनमा रहेको छ। भेटौँ अर्को भिडियोमा। Thank you, take care.